सबैजनालाई शुभ प्रभात। अब हाम्रो यात्रा अब सुरु भइसक्यो। हामी चाहिँ आज सल्यानको कुन गाउँ रे यो?
गौरे।
गौरे खोला नजिकै बस्यौँ।
गाउँ खोला गौरे।
अनि हाम्रो बुवाको घरमा चाहिँ बसियो।
यो पाँच गाउँ दखलो भन्ने त अघि नाम हो।
अब त्यसपछि अब यहाँबाट गाडी अलि माथि छ पार्किङ, हामी माथि हिँड्दैछौँ।
म त यता आउँछ, मलाई खुसी देख्नु बस्ने
यो गाउँको नाम के अरे बुवा भन्नु?
गौरे।
गौरे होइन?
गौरे।
अनि यहाँ चाहिँ के के पाउँछ?
सुन्तला, कागती, अनि मौसम, काफल मिल्छ, काफल पाइन्छ समयमा।
हजुर हजुर, काफल पनि मिल्छ है। हजुर।
यस्तो भाग्य छैन यो कालो खाने पाउने,
अब गहुँ पाक्ने बेला भएको छ छैन?
गहुँ पाक्ने बेला भइसक्यो, अब थोरै थोरै 15-20 दिनमा पाकिसक्छ।
हजुर। ए यो ठाउँमा बाटो कहिले आएको हो?
बाटो 2 साल जति भयो, 2-3 साल जति भयो बाटो खुल्या गाउँमा।
हजुर, ढिलै भयो है। हजुर।
तर माथि रोड खुल्या त भयो केही 12-13 साल।
ए बत्ती पनि रहेछ। यहाँ एउटा के झिम्पे टावर थियो नि, कता छ त्यो?
झिम्पे ए माथि भयो, साउने बानी टावर भन्छ माथि।
यही माथि हो। त्यतिखेर चाहिँ आक्रमण गरेको थियो तर नि
पुलिसहरू मार्दै आउनु त्यतिखेर।
त्यतिखेर होइन, त्यतिखेर यहाँ डर केही हुन्थेन यता हो।
थियो डर, डर किन नहोला, डर थियो यहाँ धेरै। हामीहरू उतातिर सेनाले पेल्ने, यतातिर माओवादीले पेल्ने।
यतातिर माओवादीले पेल्ने, दुइटाकै चेपुवामा परियो। ए
सेनाले केही गर्यो, केही सेना आयो, सेनालाई किन गराउँछौ भन्ने फेरि हाम्रो दाइले त 6-7 महिना राख्यो नि।
हजुर, 7 महिना।
त्यहाँबाट भागेर आउनु भयो हाम्रो दाइ माथि वहाँबाट, यो जाजरकोटबाट।
ए हजुर।
नाइ दाइ।
ए
अब यो बाटो
गुरु अहिले तारा भएर हो यो।
अर्काको मानो खाएर उहिले खुला हिँड्नुपर्ने त आफ्नो मानो खाएको गति हुन्छ। अनि नमस्ते दाइ, उही बुढा होइजानुपर्छ, कस्तो लडेर नाच्नुहुन्थ्यो
नमस्कार नमस्कार।
हजुर,
अर्काको नि।
जिउ त अलिअलि बढियो छ होइन?
बढ्यो दाइ, बढ्यो। म पनि 20-22 वर्ष आएँ होइन।
धेरै वर्ष आउनुभयो।
ए
थाहै छैन, बाटै थाहा छैन। अहिले उहिले खुट्टामा हिँड्थ्यौँ, अब गाडीको बाटो कता कता छैन।
अहिले अर्का खुट्टामा हिँड्नुपर्छ होइन?
जाने भने त्यही बुढा हो।
अब बुढा जानुपर्ने हो?
हजुर हुन्छ दाइ।
ए हुन्छ हुन्छ। कता यताबाट दखलाबाट जाने यताबाट?
को बाटो आउँछ दाइ?
दखला रेजा खोलाबाट जाने होला।
हुन्छ हुन्छ।
ए अरू आराम हुनुहुन्छ?
अरू आरामै हजुर, ठिक छ।
ए ल हुन्छ बुवा, राम्रोसँग बस्नु होला। अब ल हामी चाहिँ अलि स्याँ स्याँ बढ्न थालेछ, खासमा ज्यान मोटाएछ जस्तो लाग्यो। ए यहाँ सयपत्री फुल पुरै फुलेका छन्। ल यहाँका पुरै लोकल घर।
राजु, ओ साइली राजु, जानुभयो त? रमेश र सुशीललाई बासा पछाडिदियो आज। ए हेर्नुहोस्, म बाबुलाई रमेश ट्याक्कै हेर्नुहोस् त।
अघि भन्दै हुनुहुन्थ्यो आमाले हिजो, उस्तै छु कि के छु खै?
मान्छे
त्यही त म अस्ति सधैँ आएँ भने आज हिँड्दै आउँथेँ म त भने फुलपुरबाट।
मोरसँग पैदल आउने,
पैदल
हजुर।
मोरसँग पैदल जानु।
अनि हो, अब
छ, पैदल पनि ऊ छ।
अहिले
अहिले अब त्यहीँ माथि जाने, माथिबाटै र अब त्यता कता बाटो छ अब जाने? छैन छैन, जाने। अब एक्लै हुनुहुन्छ त, दुईजना मात्रै?
दुईजना मात्रै।
सबै तलतिरै?
तलै छ, छोरा बुहारी उतै छ।
ए दाङतिरै?
दाङभन्दा पनि नेपालगञ्जै कोलपुर छ।
नेपालगञ्ज। ए कोलपुर हुनुहुन्छ होइन? ए हामी पनि कोलपुरैबाट आएको हो।
हो।
एनटिभी रोड भन्ने थाहा पाउनु भएकै छैन? त्यही एनटिभी रोड, एनटिभी कोलपुर, हाम्रै
त्यहाँ
मेडिकल कलेज पछाडि।
मेरो छोरो वकिल छ,
हजुर। ए कहाँ त्यहीँ बाँके?
ती 10 बिघादेखि यतापट्टि छ त, के नाउँ गर्छन्
ए के नाम हो नि?
गणेश ओली।
गणेश ओली।
हाम्रो सुशील उहाँमा हस्पिटलमा छ।
त्यही मेडिकल कलेजमा? ए हजुर, सुशील ओली
सुशील ओली
चिन्नुहुन्छ मेडिकल कलेजमा?
के छ मेडिकल छ?
नै।
नै त्यो जागिरी
त्यहाँ काम गर्नुहुन्छ त्यहाँ?
ए रमाइलो रहेछ ठाउँ बुवा है।
खन्लाएको छ।
अब हामी नयाँ पहिला पहिला आउनेलाई त रमाइलै छ, अब हजुरहरू बसिरहेकोलाई अब कस्तो छ यहाँ?
नै रमाइलो छ यहाँ।
रमाइलो रहेछ
त तपाईँहरूलाई देखिन पनि रमाइलो भयो क्या।
हो। तपाईँहरूले सधैँ अब काम गरिरहने होइन, आफूलाई चाहिँ अब दुःख त होला होइन, तर अब हामी कहिलेकाहीँ आउनेलाई यसरी
हजुर,
रमाइलो हुने भयो।
गाउँतिर आउँदा चाहिँ रमाइलै लाग्दो रहेछ क्या
किन यस्ता यस्ता मान्छे त हाम्रा घर बासा बस्ने खानापिना खाएपछि राम्रो हुन्थ्यो कि।
है। अब हिजो बेलुका तल गइगयो, अब अहिले बिहानै जाने भइगयो। अब कहिले आइएछ भने, अब कहिले आइएछ भने बसौँला, कुराकानी गरौँला।
उयो गाडीमा आउँछ आउँदैन, पतिसम्म जाने म
कति पर बस्नु नि त?
कतासम्म जाने नि?
हामी त त्यही वडा कार्यालयभन्दा तल्लो टानी यता कता हो अनि यता जाने,
ए
कता जाने त? हिँड्नुहुन्छ गाडीमा जानुहुन्छ त? ठिक छ, अब हामी उयो गर्छौँ। के हिँड्नुहुन्छ त? ल जाउँ त।
कहाँ जाने?
खै बुवा कता पर भइजान्छु रे
परसम्म जाने क्या।
यो कसरी मिलाउने मिलाएर
यतैबाट।
ल गयो
ल हाम्रो यात्रा अब अगाडि बढ्दैछ।
यस्ता मान्छे देख्दा त माया लाग्छ।
हजुर, अनि यता के के पाउँछ त बुवा?
हजुर,
यहाँ के के पाउँछ, के के उब्जनी हुन्छ, अरू के के छ?
उब्जनी त क्या हुनु र, अनि गहुँ मगा छर्ने अनि गहुँ ठल्ली त खतम भयो नि।
के गोरुले जोत्नुहुन्छ कि मेसिन ट्र्याक्टरले हाते?
ट्र्याक्टर त ल्याउने त कुरो हो, आजसम्म त गोरुले जोत्या हो।
हजुर। ए कति हल गोरु पाल्नु भएको थियो पहिला, भैँसी गोरु?
हामीले
हजुर।
दुईवटा दुई हल जति पालेका थियौँ।
अहिले अब एकै हल होला होइन?
कति चाहिँ
कति छैनन्? कसरी जोत्ने त, अरूका मागेर?
अब मसिन ल्याएर जोत्ने।
ए त्यही त, पहिला
यो सबै मेरो जग्गा हो क्या।
यो सबै होइन? ए
यो मैले निजी खनाएको हो।
वाह, यो आफूलाई आफ्ना लागि
10,000 लाग्यो हो।
खन्नलाई। ए सजिलो रहेछ त। त्यही त, अब बाटो पुरो खन्नुभयो, घरैतिर गाडी जाने भयो होइन? अहिलेको जमाना त धेरै फरक भइगयो होइन?
ए हामीले त नेपालगञ्जबाट नुन बोयाम बाबु।
ए पछिल्लो समय कति साल अघि चाहिँ जानुभयो नेपालगञ्ज नुन बोक्न?
27-28 सालमा गइयो।
27-28 मै बोक्नुभयो है? ए कति दिन लाग्थ्यो त नेपालगञ्जबाट यहाँ जान यहाँ आउन?
हामी त 12 दिन गएको थियौँ।
भन्नाले जान 12 दिन, आउन 12 दिन? ए के के लानुहुन्थ्यो त नुन त ल्याउने तलबाट? यताबाट चाहिँ के के लानुहुन्थ्यो?
यहाँबाट सुटो, रिठा, टिमुर
हजुर। त्योसँग साट्ने हो कि त्यो बेचेर फेरि
त्यो बेचिन अर्को ल्याउँथ्यो।
अर्को ल्याउने? उताबाट चाहिँ नुन, अरू कपडा पनि ल्याउनु भयो होला।
कपडा पनि
कुन कुन बाटो भएर जानुहुन्थ्यो बुवा?
हामीहरू त यहाँबाट बबई भइकन बबईबाट गिद्ध मन्त्या भन्ने बाजेघाट बाजे तरा भन्ने ठाउँ भयो।
ए
हित्तिन बिग्रिएको छ यो बाटो।
यहाँनिर चाहिँ अलि गाह्रो रहेछ।
यहाँदेखि यो ठुलो मसिन ल्याउनु पर्ने छ।
गुरु जगत गुरुहरू कता छन् त?
यो
पछाडि
हजुर।
एउटा बाटो मैले जिग्ने गरेर ल्याएको।
ए जाउँ माथि माथि के यहाँ हुनुहुन्छ? ए बुवा हुनुहुन्छ त, बुवा हुनुहुन्छ त त्यो। अनि यहाँ आएर पनि जाउँ न माथि।
तपाईँहरू हितबाट हो जानुहुने होला, म त्यति।
हो हो हो, जाउँ त्यहीँसम्म जाउँ। आउनुहुन्छ कि?
जाउँ जाउँ अगाडि जाउँ न।
त्यही त, अलि अब हिँड्नुपर्छ त, अघि हिँड्ने अनि।
यही गर्छन् क्या भन्नु त पछाडि। यस्तो यिनीहरूले यस्तो बोलाउँछन् भन्नु।
हजुरहरू बुराँसे जाने, बुराँसे जाने परतिर
हजुर, अब तल तल पारी चाहिँ बुराँसे डाँडा युद्ध पर्यटन भनेर ऊ त्यो माथिको लेक चाहिँ युद्ध पर्यटन भनेर त्यहाँ चाहिँ
तपाईँलाई भन्छन् दिन्छन् न यार, टिपेर ल्याएर दिए खानु।
पानी कति चिसो छ गुरु?
लडाइँ भएको डाँडा चाहिँ यही हो भनेर चाहिँ सुने हो।
सबै चिसो नि।
र यता चाहिँ झिम्पे डाँडा पनि छ अरे। जस यो गाउँ चाहिँ यस्तो दामी देखिन्छ। यो हामी बसेको तल हो, यता तल छ।
त्यो बाल्टिन हाल्यौँ
हामी त्यहाँबाट हिँडेर माथि आयौँ। अब यताका गाउँहरू, यताका पाखाहरू सबैतिर सुन्तला
तपाईँ खानु न।
बनाउनु के खानु,
मात्रै देखिन्छन्। जता हेऱ्यो सुन्तला मात्रै देखिन्छ।
यहाँबाट फाल्नु, यहाँबाट।
जस रमाइलो छ। बिहानको यो 6:30 बजेको चिसो चिसो सेरेटोमा हामी यात्रा गर्दैछौँ, माइन्ड फ्रेस भएर।
अब रातभरि के खान्?
हामीले खाएको गन्न आउँदैन क्या साथी।
त्यो के चिज हो थाहा छ? घर घर फालेको जुठो भातको हो त्यो। राम्रो प्योर खाएको भने मानेको छौ क्या? यहाँ कति दुनियाँको जुठो भरि ल्याएर बनाउँछ।
त्यो कहाँबाट हुन्छ?
कतैबाट होला मिल्ला।
फेरि कस्तो आएको धर्को।
एकदमै सुन्दर देखिन्छ माथि गाउँ पहाडमा यसरी।
फेरि लाइट खुलेको थाहा भइहाल्छ क्या, अलि घाम लागेको छ भने त।
हिँडेको हिँडेको हिँडेछौँ। हिजो पनि एउटा गुफामा जानलाई हिँडिरहेका थियौँ, आज पनि यहाँ हिँड्दैछौँ। ए घट्ट, यो चाहिँ घट्ट है। यहाँ यही यति सानो पानीले पनि घट्ट चल्छ। यतातिर चमेरे गुफा चाहिँ जाँदैछौँ हामी। यहाँ ओखरका रुखहरू चाहिँ रहेछन्, ओखरका फलहरू चाहिँ छैनन् होला सायद।
आज
फल्छ नि फल्दैन नि ओखरहरू?
मेला लगाउने गरे
फल्ने हो।
गजब भइगयो नि।
ए
मेलाबाट तल हामी कहाँ जान हाम्रो त्यहाँ गएको त धारा अध्यक्षले
तल कहाँ ढाँडा
हिजोदेखि हिँडेको हिँडै हिँडेको हिँडै छ
टोइलेट लाग्छ भन्थ्यो यार उसले। एकजना तल हाम्रो अध्यक्ष माउले भन्थ्यो तपाईँ दमाजो र कसो फोन नदिनुहोस् दाइ मलाई माथि
चमेरे गुफा।
हमाल फेरि प्रकाश हमालले त भनिहाल्छ नि त्यहाँ टोलटोलमा।
हमालमा अलि माथि क्या।
यो ढाङ हो होइन, यो ढुङ्गो छ नि त त्यहाँ।
हजुर, यो
तपाईँ चाहिँ 500 मिटर हिँड्नुहुन्छ भित्र।
त्यो भित्र, त्यसको मुनि।
500 मिटर मुनि 500 मिटर।
ए
हजुर नमस्कार नमस्कार।
भनेपछि कस्तो होला त्यो ढुङ्गो?
म हो,
देख्दा त ढाङ छ नि त, देख्दा त ढाङ छ क्या र।
त्यो त्यो चाहिँ
कहाँनिर तयार छ?
होइन, भित्र त त्यस्तो छ कि 500 मिटर हिँड्नुपर्छ।
तर भित्र
9 बजी भने हो।
तपाईँहरू यसो लुक्दाखेरि त्यतै लुक्नु त भएन पहिला,
त्यहीँ त हाम्रो हात हतियार राखे।
त्यही होइन? त्यही भएर थाहा। खासमा चमेरे गुफा भन्दा नि त्यही भएर हो कि क्या हो।
यसको प्राकृतिक दृष्टिकोणले पनि यो धेरै महत्त्वपूर्ण ठाउँ छ।
हजुर, ल,
अनि धार्मिक हिसाबले पनि त्यहाँ यो छ नि हिमालय पर्वततिर शिवजी बस्ने, त्यस बेला चाहिँ शिवजीले चाहिँ तपस्या गर्ने, त्यस्तो रूपमा त्यो शिव गुफाको रूपमा पनि धार्मिक रूपले यो परिचित एउटा किंवदन्ती छ।
हजुर हजुर
अनि त्यसपछि यहाँ विशेष गरी शिवरात्रिहरूमा महिलाहरू आउने, यहाँ स्नान गर्ने, शिवजीको प्रार्थना गर्ने त्यस्तो किसिमको परम्परागत चलन पनि छ।
हजुर,
प्राकृतिक दृष्टिकोणले हेर्नुहुन्छ भने त्यहाँ विभिन्न आकृतिका
चित्रहरू,
चित्रहरू, ढुङ्गाका कुदिएका चित्रहरू प्राकृतिक रूपमै असाध्यै राम्रा मूर्तिहरू देखिन्छन्।
हजुर,
अनि त्यसपछि यसको गुफाको लम्बाइ त हाम्रो वडा अध्यक्षले भनिसक्नुभयो नि, यो नेपालकै सबैभन्दा उत्कृष्ट गुफा छ, लामो।
500 लामो।
मान्छेले आफै पहल पारेर पर्यटकीय क्षेत्रको रूपमा विकास गरेका छन्। यो हाम्रो प्राकृतिक रूपले पनि यति सुन्दर हुँदाहुँदै पनि ओझेल परेको क्षेत्र।
यो चाहिँ
त्यसो भए हुनाले यसको चाहिँ विकास गर्नका लागि, यसको प्रचार गर्नका लागि हामी
यो कुन कुन ठाउँमा अवस्थित छ यो?
यो सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 दहखोला भन्ने ठाउँ भन्छ हजुर।
दहखोला भन्छ होइन यसलाई? यहाँ कहाँदेखि आउन सकिन्छ, कहाँ कहाँ कुन कुन ठाउँबाट चाहिँ यो चमेरे गुफामा चाहिँ आउन सकिन्छ?
यो चमेरे गुफाको अलिकति बाटोको व्यवस्था अलि राम्रो हुन सकिरहेको छैन। बाटो स्तर वृद्धि भयो भने यता रोल्पा सल्यानका सबै क्षेत्रहरू, अनि त्यसपछि दाङतिरबाट, त्यसपछि यता सुर्खेतबाट सबैले पनि यो जे होस् हेर्नलाई गन्तव्य छ।
ए
यो राज्यको नजर परेमा यो एउटा पर्यटकीय एउटा हेर्नलायक गन्तव्यको रूपमा यो पोखराका महेन्द्र गुफा अरू अरू गुफाभन्दा पनि अझ आकर्षक र भव्य सुन्दर छ।
हजुर, ए
त्यसमा एकपटक हामीले इन्द्रेणी परिवारलाई पनि ल्यायौँ, यहीँ ल्याएछौँ।
यहाँ पनि यहीँ ल्याउनु भयो हो? ए
त्यसको इन्द्रेणीबाट पनि केही प्रचार प्रसार भयो, तर अहिले त
भयो। कति साल अघि इन्द्रेणी टोली?
इन्द्रेणी लगभग 75-76 सालतिर हो क्या,
76मै आएको है? ए हजुर।
76मा आएको। अब यो हाम्रो राज्यको अलिकता दृष्टिकोण नपुग्नाले ओझेल परेको क्षेत्र हो।
अब बनाउने त अब तपाईँ हामी नै हो होइन यो?
हामी सुरुवात चाहिँ गरेका छौँ। यसको डिपिआर गरिएको छ, करिब करिब 1 करोडको डिपिआर यसको पूर्ण विकासका लागि 1 करोडको डिपिआर हो।
हजुर हजुर।
तर पनि
के के गराउने छ यहाँ चाहिँ? बाटोदेखि लिएर अरू के के?
यहाँ बाटो, बिजुली, त्यसपछि चाहिँ मन्दिरहरू, शिवजीको मन्दिर, अनि त्यसपछि यहाँ पानीका धारा, प्राकृतिक त्यहीबाट यही ऊबाट के भन्छ यो चमेरे गुफाको मुनिबाटै पानीको स्रोत बगिरहेछ, यत्रो बस्तीलाई पानी खुवाइरहेछ शिवजीको उसले।
हजुर, यहीँबाटै। ए
त्यस्तो छ।
ठिक छ ल। यो के निजी जग्गा हो होइन?
यो निजी हो।
ए
अब यसलाई अलिअलि खोज गरेर गुफा गरेका छन्। अनि त्यसपछि त्यहाँदेखि उता भित्रतिर
कस्तो दामी यो।
सामान्य सुरुवात भरि गरियो।
हजुर,
अब हामी यस पहिला मैले आफ्नो कार्यकालमा गरेको सुरुवात गरिछ। अब बाँकी यो स्थानीय तहको वडाको ऊबाट सम्भव छैन, यसलाई पालिका स्तरको अथवा सिंहप्रदेश स्तरबाटै
प्रदेश सङ्घतिर जानु पर्यो। हजुर।
यसको विकासका लागि जोड दिएपछि राम्रो सम्भावना छ।
ए बाटो भनेको यो माथि होला होइन?
हजुर, बाटो त्यहाँनिरसम्म आएको छ, तर बाटो स्तरीय छैन।
ए ल, हामी चाहिँ चमेरे गुफा चाहिँ आइपुग्यौँ। चमेरे गुफामा चाहिँ हामीलाई हार्दिक स्वागत छ गरिसक्यो। दहखोला केही संरचना त बनाएर रहेछ होइन, घेरबारको काम चाहिँ भइरहेको रहेछ।
हजुर, घेरबारको काम भएको छ।
यो के यसको समिति
यो यसको संरक्षणका लागि यो चमेरे गुफा संरक्षण समिति माथि छ, गुफा माथि।
निर्माण समिति। ए अझै माथि हो गुफा। ए गाडी पनि आउँदो रहेछ सायद यता नजिकै। गाडीमा चाहिँ मान्छेहरू आइरहनु भएको छ। यहाँ चाहिँ भव्य हुने जस्तो देखियो चमेरे गुफा। ल टोली चाहिँ त्यसरी आइरहेछ। ल यहाँ चाहिँ पानीको मुहान पनि रहेछ, तलको गाउँलाई पानी खुवाउने ठाउँ चाहिँ यही रहेछ। हामी चाहिँ अब चमेरे गुफा नजिकै पर्छ। यो चाहिँ द्यार सल्लो भन्छ हाम्रोतिर, तपाईँहरू के भन्छ? यस्तो सल्लो पनि पाउँदो रहेछ यता। बाँझहरू पुरा माथि चाहिँ एकदमै भिड छ, पुरा भिडको मुनि चाहिँ हामी छौँ। ढुङ्गा खस्यो भने टाउकोमै आउने जस्तो चाहिँ देखिन्छ, तैपनि आइरहेछौँ। यता चाहिँ सुन्दर गाउँ देखिरहेको छ दहखोलाको, र यता मेल यसरी पलाइरहेका छन्। यो समय पालुवा पलाउने समय, एकदमै हरियाली समय। यी झिम्पे टावर चाहिँ ऊ त्यहाँ माथि रहेछ। खासमा युद्धकालमा माओवादीहरूले आक्रमण गरेको भन्ने छ। कतै कतै तपाईँहरूले जनार्दन शर्माको एउटा कासन सुन्नुहुन्छ, सायद त्यहीँको हो भन्ने चाहिँ थियो, तर त्यो चाहिँ एक्ज्याक्टली मलाई पनि ट्याक्कै थाहा छैन। भिडियोमा भाइरल भएको ल हामीले यहाँ यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्ने कुरा चाहिँ त्यही झिम्पे टावरको हो जस्तो चाहिँ भन्छन्, तर एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन। यहाँ चाहिँ मान्छेहरू पुरै गाडी नै रिजर्भ गरेर आइरहनु भएको रहेछ। यो ठाउँ त बाबा है तारबार चाहिँ गरिएको रहेछ है। यस्तो भिरमा पनि तारबार गरेर यसरी हामी चाहिँ नजिक नजिक छौँ। अब यसको चमेरे गुफा लेख्न त लेखिएको रहेछ, तर यसलाई फेरि लेख्नुपर्ने अवस्था आएछ, मेटिएछ। ल है, हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ हो। पहिला पहिला अलि राम्रैसँग हिँडेको थियो, अहिले त गाह्रो पर्दो रहेछ यसरी। ल हामी ओढारको मुनि आइपुग्यौँ। यस्तो छ चमेरे गुफा। यो खासमा पत्ता लगाउने चाहिँ यो को रहेछ भन्ने कुरा हो। सोलर पनि राखिएको रहेछ। गर्नु त गरे जस्तो देखियो, तर अब कति सम्भव हुन्छ भन्ने कुरा हो। अब थोरै बजेटले यो सम्भावना चाहिँ छैन, अब धेरै बजेट चाहिँ चाहिने हो। अब बजेट लगानी गरिसकेपछि त्यसको प्रतिफल कति आउँछ भन्ने कुराले पनि मुख्य भूमिका खेल्दो रहेछ। त्यसकारण ल मान्छेहरू यो ओढार छ, यत्रो ढुङ्गा छ, अब यो भित्र यसरी जानुपर्छ। ए यहाँ आइसक्नु भएको रहेछ। नमस्कार
मर्निङ हजुर,
नमस्कार, कतिखेर आइपुग्नु भयो त?
भर्खरै आएको।
ए
यो सूचनाको अलिक प्रभाव चाहिँ बिहान भएर चाहिँ यो सबै कुरा अलि मिलेन क्या।
अलि ढिला भयो होइन?
हिजो हुनुपर्थ्यो, हामी बिहान सबै डेकोरेसन गर्ने, यताउता व्यवस्थापन गर्ने,
नै छैन त्यस्तो त, त्यो केही गर्नै परेन नि
सूचना सूचना सबैलाई सम्प्रेषण गर्ने, यहाँ सबै व्यवस्थित थप व्यवस्थित गर्ने कुरा राम्रो हुन्थ्यो।
है। हजुर,
त्यही छ।
यहाँ बिजुली लाइटको पनि व्यवस्था हुनु पऱ्यो क्या, त्यहाँबाट पोल ल्याएर लाइट दिँदाखेरि आउने पर्यटकहरूलाई ठिक हुन्छ।
लाइट चाहिँ हुनुपर्छ जस्तो लाग्यो।
हेर्नुहोस्
सोलर हालेको, सोलर पनि चाहिँ बत्ती सत्ती फुकेर
भित्रसम्म लिनुहोस्।
नै हुन्छ, आउँदैछ टोली।
अहिले आउँदैछ।
हजुर, म त यो अगाडि आएको मात्रै। तपाईँहरू के यहाँको अध्यक्ष?
म यस संरक्षण समितिको अध्यक्ष, मेरो नाम पवित्रलाल ओली।
ए हजुर
हाम्रो 7 जनाको कमिटी भएको छ। यो अलिकति चाहिँ डिपिआर भएको छ, यो चाहिँ भएको छ।
हजुर,
यसमा हजुरको चाहिँ प्रदेशबाट चाहिँ 10 लाख र अनि चाहिँ 1 लाख चाहिँ हाम्रो वन समितिबाट गरेर चाहिँ 11 लाखको चाहिँ समथिङमा चाहिँ यो घेरबार अनि चाहिँ यो चाहिँ भित्र मूर्ति चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थापन भएको छ।
घेरबार र यो सिडी। हजुर,
यो मार्ने
अनि यो यसलाई अलि बिचमा हजुरको हामी टोल समितिबाट चाहिँ अब यो खासै वैधानिक चाहिँ समिति त होइन, यसलाई के संरक्षण सम्वर्धन गर्नको लागि अनि हाम्रो चाहिँ 7 जनाको एउटा कमिटी भएको छ। यस चाहिँ अब चमेरे गुफाको चाहिँ अब अहिले संरक्षणको तर्फबाट चाहिँ म चाहिँ पवित्रलाल ओली अध्यक्ष भएको चाहिँ जानकारी गराउँछु हजुर।
ए कति भयो यो चाहिँ कति भयो संरक्षण गर्न थालेको?
उहाँहरूलाई गर्न थालेको हामीले चाहिँ 2 वर्ष भयो, 2 वर्ष भयो हजुर।
2 वर्ष भयो है। ए
अनि यो ओझेल पऱ्यो, यसलाई चाहिँ अलिकति राम्रोसँग व्यवस्थित गरौँ त यहाँ आउने मान्छेहरू यहाँ कसरी वास्ता नगर्दाखेरि अलि उ भयो।
हजुर,
अब त्यस कारण चाहिँ हामी एउटा संरक्षण समिति बनाएर यसलाई चाहिँ यहाँ चाहिँ भित्र चाहिँ अब मतपेटिका, मतदान पेटिकाहरू राखेर अनि त्यसपछि चाहिँ मूर्तिहरू निर्माण गरेर यसको संरक्षण सम्वर्धन र यसलाई अलिकति राम्रोसँग व्यवस्थित गरेर अगाडि लैजाउँ भनेर चाहिँ।
यो कति छ यसको क्षेत्रफल अथवा के छ यो भित्र, कति भित्रसम्म छ
भित्र त यसको क्षेत्रफल चाहिँ हजुरको अब
लम्बाइ
लम्बाइ लगभग चाहिँ 400-500 मिटर होला भित्र।
मिटर? ए
भित्र चाहिँ विभिन्न किसिमका चाहिँ आकृतिहरू छन्। यसमा चाहिँ अब यो पहिला यो चमेरा बस्ने भुन भनेर चाहिँ यसलाई भनिएको थियो।
भन्ने थियो। हजुर,
सुन्दर बस्थ्यो, चिम्रे बस्थ्यो।
चमेरा बसिरहेको छन् अहिले पनि पाइन्छ, त्यहाँ माथितिर चाहिँ हुन्छ।
अहिले पनि पाइन्छ?
अनि चाहिँ अब यो पछि गएर चाहिँ यहाँ हाम्रो कति 2071-72तिर चाहिँ यहाँ एउटा इन्द्रेणी टिम पनि आयो।
हजुर हजुर,
आइसकेपछि यसको चाहिँ विश्वमा पनि चाहिँ यसको अलिकति प्रख्यात भयो। अनि त्यसपछि यसले गर्दाखेरि अहिले यसको चाहिँ महत्त्व अब यो हाम्रो चाहिँ प्रचार प्रसार चाहिँ राम्रो भएको छ सबै देश विदेशहरूमा पनि।
ए प्रचार प्रसार चाहिँ भएको छ। हजुर
अनि हाम्रो छत्रीछोरी गाउँपालिका वार्ड नम्बर 2 को पूर्व वडा अध्यक्ष प्रेमबहादुर खड्काले उहाँको कार्यकालमा यसलाई चाहिँ डिपिआर गराउनु भएको छ र यसको चाहिँ अब यसको चाहिँ अब स्तर उन्नति गर्नु चाहिँ बाँकी, धेरै बाँकी छ।
हजुर, ए
यसलाई चाहिँ अब सबै ठाउँ निकायहरूबाट चाहिँ यसलाई चाहिँ अगाडि लैजाने र यसको चाहिँ अलिकति व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ हामी सोचिराखेका छौँ।
धेरैजना चाहिँ तलतिर आउँदै हुनुहुन्छ है। टोली चाहिँ टन्नै जम्मा भइसक्यो। ल, पूर्व वडा अध्यक्ष, वर्तमान वडा अध्यक्ष लगायत सबैजना चाहिँ यसरी आइरहनु भएको छ।
बैसँग जाओस् समाधान बैलाई। चमेरी गुफा
लाइट बाल्नु। कहिले आउनु त? के रहेछ यहाँ? कति भित्रसम्म रहेछ यो शिव गुफा?
यही छिर्नुपर्छ सर, यहाँबाट घर्सिएर छिर्नुपर्छ हेर्नु अगाडि।
घर्सिएर पो हो?
हजुर, भित्र त खतरा छ, अन्त हिँड्न सकिन्छ नि त।
घर्सिएर त सकिन्न।
यहाँ अनि पछि हिँड्न सकिन्छ मजाले।
ल, यसरी चाहिँ हिँड्न पर्दो रहेछ, हेर्नुहोस्।
हजुर हजुर, मोबाइल यो त ल्याउनु, मोबाइल म समातिदिन्छु अनि तपाईँ छिर्नु।
ल
ल, हाम्रो यहाँ सर चाहिँ यसरी छिर्दै हुनुहुन्छ।
ल, यसरी एकछिन एकछिन जाउँ त। कहाँ हो
ल, यसरी छिर्नुपर्छ, हिँड्नु हिँड्नु। हजुर ल, हाम्रो सरहरू चाहिँ यसरी छिरिराख्नु भएको छ हाम्रो चन्द्रेश्वरी गाउँपालिका वडा 2 को चमेरी गुफामा। हेर्नु यति गाह्रो छ यहाँबाट छिर्दा चाहिँ भित्र चाहिँ धेरै फराकिलो छ ठाउँ। अब यहाँबाट चाहिँ सजिलै उभिएर हिँड्न सकिन्छ।
अहिले आउनु त। ओके, ल हामी चाहिँ यहाँ भित्र छिरेका छौँ। के के छ यहाँ भन्नुहोस् त। ल
भित्र त धेरै छ अगाडि सर, धेरै तल तल
अगाडि त धेरै छ तपाईँको।
हजुर,
छिर्नुपर्छ।
तल त सकिन्न हो,
सकिन्छ सकिन्छ आउनुहोस्।
डेन्जर रहेछ तल। अनि चमेरे गुफा
यो मूर्ति हेर्नुहोस्, हेर्नु यो मूर्ति अझ अगाडि आउनु, अगाडि जान्छु।
खै ए यिनीहरू हुन्। यता यता देखाउनु त। ल, ओहो, यो त डेन्जर रहेछ त।
तल मुनि खतरा छ सर।
यो तपाईँको बाख्रा थुन हेर्नुहोस् त्यहाँ उता बाख्रा थुन
तल खै यिनीहरू ए त्यस्तो त्यस्तै देखियो नि त। तर तल त सकिन्न यार।
सकिन्छ, आउनुहोस् नि। गाडी झाँडी आएको मान्छे
नै तल गएर केही छैन नि त।
राम्रै छ कि आउनु न अलि तल
यहाँभन्दा राम्रो अगाडि छ क्या।
ल हे, म त यता कता छिरेँ,
यहाँ त ट्याक्कै देख्दै आउनुहोस् न।
निस्किन सकिने हो कि होइन?
ओम शिव भगवान।
तर यहाँभित्र त गाह्रो छ हो, नआउनुहोस् है।
तल
ए
हेर्नु यस्तो यस्तो छ यहाँ एकदम।
कृष्ण कडेल पनि यहाँ छिरे त।
यो त हिँड्नु मैले
एकछिन यता देखाउनुहोस्। सबै त नाम हो।
आउने आउनु
आउनु के धेरै राम्रो ठाउँ छ यहाँ।
ल यस्तो छ यहाँ ठाउँ।
हेर्नु यस्तो यस्तो छ हेर्नु त यहाँ।
के छ यहाँ अल्लो भन्नु त यहाँ?
मूर्ति टाइपको यिनी ढुङ्गाको प्रतिकृति
त्रिशुल टाइपका हुन्।
त्यसलाई चाहिँ के भन्छ?
मोबाइल त त्रिशुल टाइपका हुन्, त्रिशुल।
छैन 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 क्या मोबाइल यहाँ।
यता फर्काउनु त
खै कहाँ चौधरी दाइ पनि आउनु भएको छ, तर थाहा छैन कता हुनुहुन्छ। खै चाहिँ नि।
बिस्तारै आउनु सर।
तर यो त
ल व्यवस्थापन गर्नुपर्ने धेरै छ सर।
यहाँ त खासै तल ठुलो ठाउँ छ।
हजुर
ल हामी अन्तिम पोइन्टसम्म आउँछौँ जस्तो छ। यता देखाउनुहोस्। ओहो, यसलाई चाहिँ हल्का बाटो बनाउनु पर्छ जस्तो।
हजुर, बाटो हुनुपर्ने।
बराबर गर्नुपर्ने हो।
हजुर, यस्तो यस्तो ठाउँ छ हेर्नु त।
ल भयो, यो के हो नि त यस्तो यार? ओहो, पानी चोको जस्तो छ त।
हजुर, पानी हेर्नु त, पानी छ।
खै ए पानी नै हो, पानी आएछ होइन?
हजुर, पानी नै हो।
ए भयो, अब तल नजाऊ।
नै गएर पनि काम छैन क्या।
आउनु आउनु।
है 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 है।
त्यो झन्
ल गुफामा चाहिँ यसरी हामी अगाडि बढ्दैछौँ। यो हिँडाइ त अर्कै हिँडाइ भएको त।
देखाउनु त यतै।
ल यहाँ चाहिँ अलि हिँड्न मिल्ने रहेछ है, फेरि
लम्बाइ कति छ भन्ने यकिन छैन।
कतै हिँड्न मिल्ने कतै चाहिँ हिँड्न नमिल्ने।
यहाँनिर अलिकति खटिरा।
ओहो खै यसमा यो खाडलमा होइन?
पहिला पानी हजुर आउँदा चाहिँ होइन धेरै अगाडि आउँदा चाहिँ बिस्तारै यसरी आउनु है।
ए ल ल लास्ट यही हो नै, धेरै अगाडि त नजाउँ अब।
अब यहाँ त अगाडि नजाउँ।
यहाँ चाहिँ ठुलो खाडल रहेछ धेरै।
बिस्तारै घाटतिर अटेर आउँछ, घाटतिर
ल यस्तो ओढारमा आइयो कि।
अब हामी मजाले नछौँ, अब त धेरै सजिलो ठाउँमा छ।
जय भोलेनाथ।
जय भोलेनाथ। ल अझै
अब हामी धेरै सजिलो ठाउँमा आइसक्यौँ सर।
भित्र रहेछ, भयो धेरै नजाउँ।
अब
के छ र यहाँभित्र अझै?
हामी अब ठाउँमा आइसक्यौँ।
जस अरू भन्दा नि यो प्राकृतिक रूपमा चाहिँ एकदमै यस्तो खालको बनेको चाहिँ।
भित्र छ बाटाहरू धेरै छन् यता उता, यो खासमा यता त पत्ता लगाउन सकेकै छैन।
कता यताबाट जाने?
यता र उता चाहिँ पत्ता लगाउन सकेको छैन, तर यसको गन्तव्य चाहिँ यहाँ तल मुनिसम्म छ।
बाहिर निस्किया छ छैन?
छैन, यो चाहिँ वहाँबाट आएर घुम्छ यो।
ए कता कता घुमाउनु भयो? ओहो हो हो,
हेर्नु यहाँभित्रबाट हेर्नु त, यता पनि बाटै छ, उता पनि छ। यहाँ
यहाँ अरू सर्प सर्प केही हुँदैन नि?
केही नै हेर्नु, यहाँ आउनु सर, त्यो माथि दाइ भेटले नि आउनु न।
अँ ए पुरै ओढार चाहिँ खतरा ओढार चाहिँ रहेछ।
हेर्नु यता हेर्नु, यता माथि,
अँ
यता माथि जान्छ एउटा, यता चाहिँ हेर्नुहोस्, यता ए एउटा यताबाट छ,
यता चाहिँ अझ प्वाल।
यताबाट छ हेर्नु। अनि एकवटा चाहिँ यहाँबाट छ,
यहाँ आउन चाहिँ डर लाग्दैन त?
एकवटा यताबाट छ हेर्नु।
ए यहाँ यिनी के बनाएको त? मान्छेहरू आउँछ यहाँ?
हजुर
कसले बनाएको यस्तो? यहाँ मान्छेहरू आएर
ऊ यता माथि
पुरै ओढारै ओढार
अलि तल छ राम्रो, तल जाउँ त अब।
बाहिर चाहिँ यस्तो ठाउँ रहेछ।
यहाँ बुढा चार्ज बनाउनु
हजुर
यता
यस्तो टाइपले होइन? ए ल यो गर्नु त।
जाउँ तल। जय भोलेनाथ।
खै यहाँ चमेरा कहीँ छ माथि?
चमेरो गुफा, चमेरो भन्छन्। हजुर
यहाँ त माथि नै बस्ने रहेछ उफ्रा यार।
सबै ठाउँ चाहिँ यो तर खतरा रहेछ।
अब जाउँ तल मुनि जाउँ त।
अब धेरै चाहिँ नजाउँ, तर बाहिर निस्किँदा चाहिँ झुक्किन्छ जस्तो लाग्यो यार।
झुकिन्न बाटो एउटै छ।
यहाँ
हजुर म लास्ट आउँछु।
हावा पुग्छ त?
यता भित्र पनि आउँछ त।
त्यही त
भित्र त कसरी ढुङ्गे बनाउने आउने?
हजुर। अँ त्यही त नछराएको नि, यस्तो ठाउँ रहेछ अनि।
ढुङ्गे आउनु त ढुङ्गे बनाउने।
ल हामी चाहिँ
यहाँबाट गए त भित्र आइन्छ।
प्वालै प्वाल छ पुरै। यो कसले बनाएको प्वाल हो?
बनाएको होइन, बुन्याउ आफै।
आफै बनेको होइन?
आफै पनि
पहिला तपाईँ यहाँ छिर्नु भएको थियो पहिला?
यस्तो ठाउँमा अक्सिजन त्यसो मलाई म जान्न।
हो। ल भयो न, भयो भयो भयो।
भिडियो बनाएर ल्याइदिनु, खै भिडियो बनाएर ल्याइदिनु,
आएर आत्तिनु भयो।
ए
भिडियो बनाएर ल्याइदिनु।
भिडियो बनाउनुहोस्।
न तल झर्न गाह्रो छ,
तर
उक्लिनु पऱ्यो नि अहिले।
उक्लिन्छ उक्लिन्छ सर, मजाले उक्लिन्छ।
खै कता छ यो त्रिशुल?
ऊ त्यहाँनिर
ओ पारी के खतरा, त्यो टर्च देखाउनु त उतै।
ओ डेन्जर रहेछ यता, देखियो यहीँबाट।
यहाँ त यहाँका ठुलोहरूले
ल
यस्तै हात लाग्ने तर आउने
नै भयो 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 भयो।
त्यो
ल
थोरै दुध नै भात समाउनु सायद तर पानी आउनु कहाँ थियो नि भाइ धेरैबाट भित्री सुन्थे
तर डेन्जर एरिया रहेछ है।
भगाल खतम भगाल।
हट, यस्तो ओढारमा चाहिँ अहिलेसम्म म पहिलोचोटि छिर्दैछु।
हो
हिजो उता छिरियो भने आज चाहिँ यता छिरियो। अझ ऊ जाँदै हुनुहुन्छ अनि
तर हिन्दू यहाँ भित्र बस्ने मान्छे बस्छ नि।
यसरी ऊ अझ कता हो कता उता। म चाहिँ अब गएन अगाडि, अझ जाँदै हुनुहुन्छ त्यहाँ। एकदमै खतरा छ यो सिद्ध गुफा।
चोटले गर्दा कहिले त्यो बनावाले लाए
चमेरे गुफामा पसियो होइन, यो चाहिँ चमेरे गुफा। यहाँबाट हामी लगभग लगभग 300-400 मिटर नै भित्र छिर्यौँ होला सायद। एकदमै गाह्रो भयो, त्यो भिडियो तपाईँले देखिसक्नुभयो होइन, एकदमै गाह्रो भयो। अरू भिडियो त अझ बनाउनै सकिएन भित्र, किनकि त्यही किसिमको ठाउँ होइन, हिँड्न गाह्रो। त्यसकारण अब अहिले चाहिँ हामी चाहिँ भित्र छिरेर आइसक्यौँ। एकदमै अलौकिक टाइपको होइन, एकदम ऐतिहासिक टाइपको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई, आउनुहोला। हाम्रै क्षेत्र वरिपरि भएका पर्यटकीय क्षेत्रलाई हामीले नै हो प्रचार प्रसार गर्ने र एडभेन्चरको यात्रा रमाउन चाहनुहुन्छ भने तपाईँहरू यहाँ आएर यहाँभित्र गएर चाहिँ रमाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एकदमै यो धार्मिक तथा प्राकृतिक दुवै पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण क्षेत्र रहेको छ। तपाईँहरू आउनुहोस्। यो छत्रेश्वरी वडा नम्बर 2 को चमेरे गुफा, के ठाउँ रे यो?
यो दादरको
दादरको जो चमेरे गुफा आउन सक्नुहुनेछ तपाईँ। यो यताबाट पनि यस्तो राम्रो भ्यू देखिन्छ यता, यस्तो छ होइन, तपाईँहरू आउन सक्नुहुन्छ। ओके, भिडियो हेर्दै गर्नु होला। अहिलेलाई बाई बाई। गाह्रो भयो। तपाईँ पहिला पनि हिँड्नु भएको थियो लगभग?
हजुर हजुर, म पहिला हिँडेको थिएँ धर्का भाङसमान हिँडेको थियौँ सर।
ए कति? हजुर
साथीले मलाई छत्ताको रूप है क्या हो, मलाई भुइँ छोडेर आउनुभयो।
हजुर,
म 3 घन्टाभित्र रोएर बसेँ, चिच्याएँ।
3 घन्टासम्म।
तर हजुर फेरि अर्को कोही साथीहरूलाई माया लाग्यो होला, फेरि भाङ सल्काइन गइन ल्याउनु भयो
ए हजुर, ए कति वर्ष, कति?
2036 सालमा।
ए 36 सालमै छिर्नु भएको थियो यो भित्र।
हजुर हजुर, हाम्रो त बहिनी पाएको हो त यो सर।
ए हजुर, डर लागेन त्यतिखेर?
डर त रङ्ग लाएर गइयो, पछि लाग्यो के गर्ने, हामी मैन टिप्थ्यौँ यो सर, यो मैन भयङ्कर बिग्ने तेल बनाउने, यही टिप्न आएको रहर मान्न गयो हामी।
हजुर हजुर, ए त्यसो भएदेखि 2036 सालदेखि जस यो पहलमा हिँडिरहनु भएको छ भित्र यो गुफामा।
हजुर नै हिरी त राखेन, उही बेला गइयो। हामी चाहिँ त्यहाँ डर लाग्यो, बाहिर बाहिर त आएर नै पूजा गर्ने प्रक्रिया त हाम्रो यही अहिले भर्खर भर्खरै भयो, 8-10 वर्ष भयो।
हजुर, ए
मूर्ति बनाएर आउने जाने गर्छन्, धेरै रमाइलो ठाउँ छ।
हजुर, के भन्नुहुन्छ त यो भिडियो हेरिरहेका आम दर्शकहरूलाई चाहिँ?
आम दर्शकहरूलाई यहाँ आएर दर्शन गरिन आफ्नो इच्छा के के चाहिन्छ, कुन चिज पुगेको छैन, शिवजीको नाम गरिन माग्ने पनि पुरा हुन्छ भन्ने हामीलाई त्यो लागेको छ र त्यो हुन्छ पनि।
हजुर, लागेको छ।
शिवजीको यहाँ पाथिभराको सिद्ध गुफा यहाँ गएपछि बच्चा, हजुर बच्चा नहुनेलाई बच्चा हुने, माया बर ठ्याक्कै मिल्ने गर्छ।
जस आउनु होला तपाईँहरू होइन, सबैतिरबाट आउने बाटो छ होइन। ए
त्यो भएर यहाँ हामीले पूजा पनि गरिसकेका छैनौँ, हामी पाथिभरा गर्छौँ, शिवजीको लागि यहाँ पनि आउँछौँ।
हजुर, यहाँ चाहिँ खानेपानी बनिरहेको रहेछ, ट्याङ्की धारा छ यहाँ, पार्क।
वडामा 11 जना 10 जना ऊ त्यहाँ छ नाम छैन।
दुई नम्बरमा 10 जना। हजुर, भन्नाले यो युद्धमै लडेर कि यहीँ गाउँमै आएर मारेको अथवा गाउँमै मारेको है
नै गाउँमा मारेको त्यो 29 गते जेठ 29 गतेको भिडन्तमा दुईजनालाई मार्यो यहाँ स्थानीय गाउँलेहरूलाई।
त्यो? हजुर, त्यो माथि जहाँ हेलिकप्टरबाट हान्यो भन्नु भनेको?
नै भुइँमै त्यो माथि लडाइँ भएको ठाउँ जनमुक्ति सेना र तत्कालीन शाही सेना बिचको भिडन्त भयो।
ए हजुर हजुर
भिडन्तपछि चाहिँ त्यहाँ स्थानीय दुईजना हुनुहुन्थ्यो, दुईजना बुवाहरूलाई घरमै बसिरहेको अवस्थामा गोली हानेर हत्या गर्यो।
आबद्धताको हिसाबले उहाँ पार्टीमा हुनुहुन्थ्यो हुनुहुन्थेन
हजुर,
पार्टीमा हुनुहुन्थेन उहाँ, एकजना एमालेको हुनुहुन्थ्यो, एकजना नेपाली काङ्ग्रेसबाट 2048 को निर्वाचनमा वडा अध्यक्ष निर्वाचित जनप्रतिनिधि पनि हो।
आम नागरिक? ए
हो गयो,
उहाँहरू दुईजनालाई हत्या गर्यो। त्यसपछि यो गाउँ सबै आगो लगाउँदै तलसम्म खरानी बनायो।
सबै घर घरमा
सबै घर, यिनी सबै जलेका घरहरू हुन् यिनी, पुनर्निर्माण गरेका पुनर्संरचना गरेका घर हुन् यिनी।
हजुर।
जस त्यसपछि अरू विभिन्न लडाइँमा एकजना यहाँ खलाकेसी शहीदको गरेको छ, उहाँलाई गर्भावस्थामा गिरफ्तार गरिकन सामूहिक बलात्कारपछि त्यो जथाकमा लिएर हत्या गर्यो।
हजुर।
त्यसपछि हाम्रो यता त्यो लेक त्यो जङ्गलमा लिएर हत्या गर्यो।
जथाक भनेको त्यो लेक,
त्यसपछि हाम्रो लगभग 10 जना शहीद हुनुहुन्छ। 10 जना मध्येका 2 जना त्यो हुनुभयो। अनि अरू बाँकीलाई चाहिँ विभिन्न भिडन्तहरूमा शहादत प्राप्त गर्नुभयो।
ए, अनि एकचोटि त्यो यहाँ मिटिङ भइरहेको होइन भनेको यहीँ हो कि?
हो, यही हो। क्षेत्रीय प्रशिक्षण कार्यक्रम भएको यही बुरासे स्कुलमा थियो हाम्रो पहिला त्यति बेला।
हजुर।
त्यसपछि त्यहाँबाट डिभिजन घोषणा गर्ने कार्यक्रम थियो त्यो
हो।
त्यसपछि अब डिभिजनको फर्मेसन पल्लोपट्टि मणिमारे भन्ने ठाउँमा फर्मेसन थियो, डिभिजन घोषणा कार्यक्रम थियो। त्यो कार्यक्रममा हवाई आक्रमण गरिकन त्यति बेला हाम्रो कमान्डर सुनिल र अर्को चाहिँ आक्रोश दुईजनालाई त्यहाँ
हजुर निर्ममलाई
चाहिँ हवाई आक्रमण गरेर हत्या गर्यो।
हजुर।
त्यसपछि यो बस्ती त जेठ 29 गतेको भिडन्तपछि जलाएको हो। त्यो त त्यो अलि जेठ 29 गते हो, त्यो ऊ भएको छुट्टै घटना, हवाई आक्रमण गरेको छुट्टै टाइम।
भिडन्त भएको छुट्टै हो, छुट्टै घटना टाइम, ए, यो कहिले निर्माण भएको हो त?
यो त यही उसमा के अरे शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत।
हजुर।
अब यो नमुना बस्ती विकास कार्यक्रम गर्ने भन्ने एउटा नेपाल सरकारको योजना बन्यो।
हजुर।
त्यही अन्तर्गत अब एउटा शहीद पार्क बन्यो, त्यसपछि बाटो, बिजुली लगायतका कार्यक्रमहरू
ए त्यही अन्तर्गत नै अहिले अब पारी पनि त्यो बन्दैछ।
त्यो अन्तर्गत अब युद्ध पर्यटन समग्र यहाँको चाहिँ युद्ध क्षेत्रको झझल्को दिने गरी युद्ध पर्यटन क्षेत्रकै रूपमा विकास गर्नुपर्छ भनेर त्यो पारीको संरचना डिपिआर सहित क्रमागत रूपले तयार भइरहेछ।
ल ठिक छ। के नाम?
मेरो नाम प्रेमबहादुर खड्का। हजुर।
त्यो बेलामा जुन संरचना क्षति भयो नि, त्यही संरचना उठाएर ती नागरिकहरू नै यहीँ बसिराख्नु भएको छ?
हजुर, त्यही सम्पूर्ण निर्माण गरेर त उही नागरिकहरू बस्नु भएको छ।
त्यही पीडित मान्छेहरू,
त्यही पीडित मान्छेहरू बस्नु भएको छ।
त्यो घर जलाउँदै गर्दा कस्तो राति जलाएको हो कि मान्छेहरू
नै दिउँसै? यहाँ त कस्तो भयो भन्नुहुन्छ भने भिडन्त भयो, जेठ 29 गते भिडन्त भयो। भिडन्तपछि यहाँ दुईजना चाहिँ हाम्रा बुवाहरूको हत्या भयो। हत्या भइसकेपछि यहाँ अब हामी सबैलाई मार्छ भनेर यो गाउँ पूर्ण रूपले विस्थापित भयो।
तपाईँहरू खाली गरेर
यो सबै घर खाली थियो, सबै जनता विस्थापित भएर विभिन्न ठाउँमा शरणार्थी, कोही यो जङ्गलमा 3-4 दिन, यहाँ 5 दिनसम्म सैन्य अड्डा खडा गरेर बस्यो। 8 दिन सैन्य अड्डा खडा गरेर बस्यो। अनि त्यही क्रममा त्यो खडा गरेको त्यो सैन्य क्याम्प खडा गरेर उसले क्रमशः सबै बस्ती खरानी बनाउने अभियान चलायो। तल हाम्रो घरसम्म पुग्यो र सबै घर आगो हालेर ध्वस्त बनायो। अनि त्यो शाही नेपाली सेना फर्किसकेपछि अब सबैको सहयोगबाट अब विशेष गरी त्यति बेलाको माओवादी पार्टीको आह्वानमा विभिन्न प्रकारको क्षेत्रका जनसमुदायको सहायता र सहयोगमा उहाँहरूलाई अस्थायी बसोबास गर्ने प्रकारका टहरा निर्माण गरेर वासस्थान स्थापना गरिन बासो बसालियो। अनि पछि क्रमशः अब राज्यबाट त्यो पुनर्निर्माणको कुनै सहयोग भएन। अब यहाँका जनसमुदायहरूले आफ्नै लगानी, आफ्नै श्रम पसिनाबाट आफू बस्न लायक घरबार टहराहरू बनाएर बस्नुभयो। अनि क्रमशः अहिले सुधार गर्दै अहिले यस्तो जे होस् पुरानो स्थितिका घरहरू बनाइसक्नु भएको छ। यसमा राज्यको कुनै लगानी छैन।
त्यो बेलामा जुन यहाँ घरहरू ध्वस्त भयो नि, तपाईँहरूको आफ्नो पैतृक सम्पत्ति पनि थियो होला, त्यो लुटपाट गर्ने मनसाय जस्तो देखिन्थ्यो कि सबै जलाइदिने मात्र देखिन्थ्यो?
हजुर, सबै लुटपाट नै?
आक्रोश।
लुटपाट आफूलाई आवश्यक पर्ने जस्तो खसी कुखुराहरू त्यो महहरू त्यो खाने, त्यस्तै पहिला मौरी घारहरू पनि मह खाने, अनि त्यसपछि मौरी घारमा खोयो हालेर आगो हालिदिने, त्यसपछि त्यहाँ भएको धन सम्पत्ति लुटपाट गरेर राख्ने, अनि अन्य आफूलाई आवश्यक नपर्ने चिजहरू जलाइदिने, त्यस्तो गरेको थियो।
लैजाने जलाइदिने फेरि।
घर आगो हालिदिने, घर आगो हालिदिएपछि जल्यो जलिसकियो, जलेन भए पनि त्यो खान लायक नहोस्, त्यस्तो प्रकारको हरकत देखिन्थ्यो क्या त्यति बेला।
हजुर। ए,
64 पछिको सरकार बनिसकेपछि अब यो द्वन्द्व पीडित गाउँ भनेर यसमा अलिकति नमुना बस्तीको रूपमा विकास गर्ने भन्ने कार्यक्रम बन्यो सरकारको तर्फबाट।
शान्ति मन्त्रालयबाट हो। हजुर।
अनि त्यति बेला करिब करिब 2.5 करोडको प्रस्तावित बजेट थियो। त्यो बजेटको कार्यान्वयन गर्नेमा नेतृत्व मैले गरेको हुँ खास गरिकन।
ए,
अब त्यसमा हामीले अब त्यो पुनः घरहरूको पुनः
69 70तिर हो होइन?
हो करिब करिब 66 67तिर अनि करिब करिब त्यति बेला कार्यान्वयन भइरहेको थियो, कार्यान्वयन भइरहेको थियो।
होइन, 69तिर हो। त्यतिखेर आएको जस्तो लाग्यो क्या मलाई, तपाईँसँगै भेट भएको जस्तो लाग्यो मलाई।
अनि त्यति बेला के भयो भने हामीले अब विभिन्न शीर्षकमा रकम मागेका थियौँ।
हजुर।
विभिन्न शीर्षकमध्ये अब खास गरी अब त्यो रकम त यो जनताहरूको पुनर्निर्माणको निमित्त भन्ने थियो, तर हामीले पहिले पुनर्निर्माण हाम्रो आफै व्यक्तिगत रूपमा भइरहेको थियो भनेपछि अब अलिकति आधुनिक विकासतिर, विकासका पूर्वाधारतिर लगाऊँ भनेर हामीले आफैले अब पीडितहरूले सबैले निर्णय गऱ्यौँ।
भइसक्यो भएर। हजुर।
अनि त्यसपछि बाटो, बिजुली, खानेपानी, स्वास्थ्य, शिक्षातिर त्यो बजेट लगायौँ।
ए र अहिले
र विशेष गरी अलिकति कृषि क्षेत्रमा थोरै लगाइएछ, कृषि क्षेत्रमा अलि बढी लगायो भए चाहिँ अलि आधुनिकरण हुन्थ्यो भन्ने लाग्यो हामीलाई।
हजुर।
त्यस्तो भएर अहिले अलिकति अब मान्छे पनि अलिक कृषिमा व्यवसायीकरणतिर गइरहेछन्। जे होस् चेतनाका हिसाबले मान्छेहरू अब अलिकति आर्थिक कृषि क्षेत्रलाई सुधार गरेर व्यवसायीकरण गरेर आर्थिक सुधार गर्नुपर्छ भन्ने मनोविज्ञान मान्छेहरूको बनिरहेछ अहिले।
ए ल, अहिले त सहज छ, अहिले त के छ?
अहिले त सहज छ। अब आगामी सरकारले के गर्छ, अब सरकारले लिने होला कुन बाटो लिने हो अनि सरकारले सही बाटो लियो त्यसलाई एउटा सही तरिकाले अवलम्बन के अरे अवतरण गरायो भने राम्रै होला।
हजुर हजुर।
यदि त्यस्तो गराएन भने अब के हुन्छ भन्न सकिँदैन।
अनि अब युद्ध पर्यटन क्षेत्र अब यहाँ आउन चाहनेहरूले चाहिँ कसरी आउन सक्छन्, के छ यहाँ चाहिँ, के के हेर्न पाउँछन् यहाँ आएर?
अब अहिले त त्यस्तो केही छैन, विशेष गरी अब पार्कको निर्माण भइरहेछ। अब यो हिजोको जो द्वन्द्वको बेलाको जो सशस्त्र द्वन्द्वको बेलाको जो अवशेष छ त्यसलाई अलिकति झर्लङ्ग देख्ने खालको पार्कमा त्यो देखाउने हो हामीले।
हजुर
अर्कोतिर अब जनतालाई पनि सुसज्जित पारेर कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने र अलिकति होमस्टेको व्यवस्था गर्न पाएपछि आउने जाने मान्छेहरूलाई, पर्यटकहरूलाई पनि अब फाइदा हुन्थ्यो कि अलिकति सहज हुन्थ्यो कि भन्ने हामीलाई लागिरहेको छ। अहिले हामी छैनौँ, परम्परामै छौँ अहिले पनि।
हजुर।
अब यसलाई अलिकति आधुनिकीकरण गरेर त्यतातिर जान पाए राम्रै हुन्थ्यो भन्ने।
यो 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 ठाउँमा आउनलाई चाहिँ हामी कता कुन कुन बाटो प्रयोग गरेर आउन सक्छौँ, कस्तो छ यहाँ आइपुग्न चाहिँ?
यो ठाउँ आउनलाई बाटा धेरै छन्, चौतर्फी बाटाहरू छन्।
हजुर
अब डाइरेक्ट तुलसीपुरबाट तपाईँ आउनुभयो भने पक्की बाटो यो माथि के अरे कपुरकोटबाट झ्याम, कोइला झ्याम हुँदै यो बाटो यहाँ आउन सक्नुहुन्छ।
हजुर।
अर्को कुरा यता मोखलाबाट दमाचौर हुँदै यहाँ आउन सक्नुहुन्छ। एउटा तल लान्तीबाट लेक पोखरा दखोला हुँदै यहाँ आउन सक्नुहुन्छ। अर्को यता बागचौरबाट माथि यो पाथ्याल हुँदै झ्याम हुँदै यहाँ आउन सक्नुहुन्छ। उता रोल्पातिरबाट पनि आउन, रोल्पा लिबाङबाट पनि आउन सकिन्छ। अहिले जो बाटा चारैतिरबाट आउन सकिने ठाउँहरू छन्।
ए
बुरासे 2059 साल जेठ 29 गते हाम्रो बुरासेमा जनयुद्ध लडाइँ परेको थियो र त्यसबारेमा म एक दुईवटा टुक्का गीत गाउन गइरहेकी छु। राम्रो नभएपछि क्षमा दिनुहोला। 2059 साल जेठको 29 गते बुरासेको माझ गाउँमा घटेको घटना।
ल, हामी गुराँसेबाट चाहिँ अब फर्किँदैछौँ।
मेरा घर पनि छ।
यो चाहिँ गुराँसे युद्ध भएको ठाउँ।
मलाई मात्रै घर
यहाँ चाहिँ तत्कालीन नेपाली सेनाले गाउँ नै ध्वस्त पारेको ठाउँ हो जलाएर। हामी चाहिँ अब अगाडि बढ्दैछौँ। यहाँ माथि चाहिँ युद्ध भएको ठाउँ, हवाई आक्रमण। अहिले चाहिँ बाटो पुगेको छ। यस हामी चाहिँ हिँड्न सक्छौँ। र तल देखिएको गाउँ चाहिँ गुरुको गाउँ।
हामी जाने त्यही गाउँ हो।
के गाउँ रे गुरु?
गर्ने हो।
कर्ने गाउँ, कर्ने गाउँ दमाचौर। र हिजो हामी बसेको ठाउँ चाहिँ ऊ तल।
किन कर्णे गाउँ नाम राखेको?
यो त्यही त गराउने भने अर्को रुपियाँ खर्च गरिन।
त्यही त के हो भन्नु नि त पहिला सुनाउनु।
एउटा गर्ने घरती थियो, त्यो अप्ताली गयो मान्छे भयो, त्यो त्यहाँबाट अप्ताली गएन, कोही मान्छे बसेनन्। अनि जुम्लाबाट राजा अब यस्तो लामिछाने परिवार र पारी एउटा कोरबाङ कोटमौलाको राज्य यहाँसम्म थियो क्या। त्यो
यहाँ चाहिँ किबीको पकेट क्षेत्र है यो बुराँसे चाहिँ।
राजालाई भने हामीलाई केही ठाउँ दियो भने यही राखु वर्ष खोल्न हामीलाई बसेन। त्यो कर्ने घर दियो भने कर्ने गाउँ नाउँ त्यो ठाउँ खस त
खस कसरी हुन्छ मान्छे?
एकछिन लागि ढल्काउँ, अलिकति ढल्काउनु
खस पनि अब क्षेत्र अर्कै हो, त्यो छेत्रीमा गएको बाहुनले छेत्री बिहाएर खस हुन्छ।
यो चाहिँ गुराँसे आउने बाटो।
अनि कस्तो जैसी कसरी हुन्छ?
जैसी बाहुन जैसी त मैले जैसीको अर्थ लाउँदैछु। उपाध्याय बाहुन जस्तै मैले म मरिएँ, मेरी बुढी अन्त बिहा गर्ने उपाध्यायका बिहा गर्ने जन्मेको सन्तान जैसी हुन्छ।
सिसा माथि गर्नु न, मलाई देखिनु।
यो चाहिँ सल्यानको दमाचौर एकदम राम्रो छ है, बसेको बस्ने।
उता पर्वायो कि यता हो नीति बुढो नाथे यी यही गएर कुरो होला।
अझै फुल फुलेन छ महिना फुलबारी बस्या, अझै फुल फुलेन छ महिना फुलबारी बसे।
यहीँ कहाँनिरबाट फेरि शारदा रहेछ के अरे उता बागचौर
बाटो अब यो बाटो त है
हामी बागचौर निस्किनु पर्दैन अरे है।
नगरपालिकाभित्र पर्ने के क्षेत्राधिकार।
यस्तै यस्तै बाटोमा ठेलेर ल्याएको गाडी।
लामिछाने टोलको पनि देखियो गुरु।
3 लाख रुपियाँ आयो है।
बागचौर यो हामी बागचौर प्रवेश गरिसकेका छौँ
यहाँ पनि आइयो होइन स्कुल।
हो।
यो माथि
यहाँ त आउनै पर्यो त नि। यो पारी देखिएको सबै बागचौर।
त्यहाँ त गयौँ क्यार खिच्न।
हामी शारदाको फाँटमा आइसकेका छौँ है। अब गाउँतिरबाट झरेर पारी चाहिँ राप्ती राजमार्ग रुकुम जाने बाटो हो भने अगाडि हामी तलतिर अब यो चाहिँ हामी यता गाउँतिरबाट झऱ्यौँ।
हामी त्यताबाट जान्छौँ कि सिधा जान्छौँ अब? ए अँ, मलाई थाहा भयो, थाहा भयो।
यो बाटो खनेको पनि धेरै भइसक्यो, तर अब पिच हुने त अब यस्तै हो गाउँतिरका बाटा। मुख्य राजमार्ग चाहिँ पिच हुनु पर्यो, अरू त अब यस्तै हो। भर्खर भर्खर पुल बनाएको छ क्यार होइन यो यहाँ आउने। पहिला त खोलाबाटै तर्नु पर्थ्यो तल शारदा खोलाबाट।
खोलाबाटै।
अब हामी चाहिँ अगाडि बढ्दैछौँ। ल भैँसी यता चिटिक्क परेका घरहरू चाहिँ छन् है गाउँतिर, साना चिटिक्क परेका 3 तले 2 तले 3 कोठे घर, टक्क छानो हालेका। ल अब हामी पारी जाँदैछौँ। आइपुग्यो मोखला। यो बाटो अलि राम्रो बनाउनु पर्ने नि यार।
मोखला यो उसमा पर्छ, बागचौरमा।
बागचौर
यही गाउँको केटी मेरो घरमा बस्छ
हो।
मोखलाको।
ल हामी चाहिँ अब दमाचौरबाट लान्तीतिर जाँदैछौँ।
यहाँ माथिको ड्रोन खोजे होइन पालिका छोरो।
त्यसले भन्दा यहाँ दुःख दिएन, उसलाई भइसक्यो दुःख दियो।
पब्लिकसँग पनि केही भनेन
त्यही भएर
शारदा नदी पुल, मोखला खोला,
हो, यही खोला तरेर आएको।
ऊ तलबाट थियो बाटो।
गाडी लिक नथाहा पाएर गाडी रोकेर।
ल मोखला बजार ऊ तल त्यो पानी तानेको छेउबाट थियो क्या। ल यताबाट चाहिँ रुकुम जाने बाटो हो। हामी अब दाङ जान्छौँ।
हाइवे पनि कच्ची छ त।
एकछिन अलिक परसम्म यस्तै यस्तै लगभग
समस्या यता हो, यस्तै हो क्या। यो पुनर्निर्माण गर्नुपर्ने छ, पुनर्निर्माण कहिले हुन्छ थाहा छैन। यो चाहिँ मोखला बजार है। हामी चाहिँ मोखला बजार आइपुग्यौँ। जस अब ये बाबा
यो माथि
राप्ती राजमार्गको यो बाटो तपाईँहरू कति हिँड्नु भएको छ?
अनि भोलि पहिला पहिला है विचार गरेर भन्छ त्यहाँसम्म थाहा हुन्छ भने
यो सुन्दर फाँट शारदाको तिरैतिर राप्ती राजमार्गको यो यात्रा हाम्रो लागि रोमाञ्चक छ।
खलासी बाहुन गाडीमा चलाउने मान्छे गर्ने इन्जिनियर खानपिन त्यही कस्तो
पारी सुन्दर घरहरू पारी देख्न सक्नुहुन्छ। अनि यस्तो भिरमा चाहिँ
गाडीवाला मान्छेले बिना रक्सी बिना मासु नखाने कोही पनि संसारभरि हुन्छ।
यसरी पानी लिएर
आँसु बसिया मान्छे नुन बास मान्छे खाइहाल्छ।
सिँचाइको लागि यसरी
म कसरी खाइहाल्छ कुरा।
कुलो बनाइएको छ।
हेलो ट्र्याक्टर जाने, लान्ती जाने, सेट्ट मोमो खाने अनि सेट्ट गाडी चढ्ने, चमक्क सुतेर जाने होइन अहिले किन सुत्ने क्या?
मुला खेती हेर्नुहोस् तलतिर पुरा मुला धेरै फलेर पुरा ढलिसकेको छ जस्तो लाग्छ। धेरै फले जस्तो छ यो पटक मुला। यो चाक्लीघाट बाटो पहिला हटाएर हिँड्ने ठाउँ, पहिला यहाँनिर थिएन यो पुल, यताबाट।
आजकल तपाईँ यही बाटो जानुहुन्छ है?
यो बाटो पनि गयो यार, यो बाटो पनि गयो त सुटिङको बेला।
म यो बाटो हिँड्छु अहिले घर जाँदाखेरि हो। त्यो यहीँबाट माथि कुमाक लेक जाने छोटो बाटो 12-15 किलोमिटरमा पुगिहालिन्छ माथि।